तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। बितेका दिनहरूदेखि हामी भजनसंग्रह 69लाई अध्ययन गरिरहेका थियौँ। आज हामी भजनसंग्रह 69को 29 पदमा आज हामी आइपुगेका छौँ। यो भजनसंग्रह 69को सबैभन्दा छोटो तर सबैभन्दा शक्तिशाली पद हो। यहाँ केवल दुईवटा वाक्य, तर यी दुई वाक्यमा सम्पूर्ण मानवीय अनुभव र सम्पूर्ण परमेश्वरको उत्तर छ। हामी यहाँ पढ्छौँ, म त दुःख र पीडामा छु, यो मानवीय वास्तविकता हो, तर हे परमेश्वर तपाईँको उद्धारले मलाई रक्षा गरोस्। यो परमेश्वरको उत्तरतर्फको मोड हो। त प्रिय श्रोता, आउनुहोस् यसलाई हामी अध्ययन गर्नेछौँ। पहिला यसलाई पाठ गरौँ।
म त दुःख र पीडामा छु, हे परमेश्वर, तपाईको उद्धारले मलाई रक्षा गरोस्।
आमेन। अब अघिल्लो पदहरूमा दाउदले शत्रुहरूको न्यायको माग गरे 22 देखि 28मा। उनी बाहिरतिर शत्रुहरूतिर हेरिरहेका थिए, तर अब पद 29मा उनी भित्रतिर फर्कन्छन् आफ्नो अवस्थामा र के देख्छन्? म त दुःख र पीडामा छु। अब मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, भजनसंग्रह 69 प्रभु येशू ख्रीष्टको क्रुसको प्रार्थना हो। अनि अब यसको अध्ययनमा जाँदाखेरि हामी यहाँ पढ्छौँ, म त दुःख र पीडामा छु। यो म त भन्नेलाई हिब्रूमा वा आनी भनिन्छ। यसको अर्थ हो तर म र म भने। यो शब्द भजनसंग्रह 69मा पहिले पनि आएको थियो 13 पदमा, तर म तपाईँलाई प्रार्थना गर्दछु भन्दै हामी 13 पदमा पढेका थियौँ। त्यहाँ यो शब्दले उपहासबाट प्रार्थनामा फर्काएको थियो, तर अब यहाँ चाहिँ म त दुःख र पीडामा छु, यो पूर्ण इमान्दारी हो, यहाँ केही पनि लुकेको छैन। त्यसपछि अगाडि हामी पढ्छौँ, तपाईँको उद्धारले मलाई रक्षा गरोस्। यो एकमात्र आशाको घोषणा हो। यो पद प्रभु येशूको क्रुसको सन्दर्भमा पनि गहिरो अर्थ राख्छ। क्रुसमा येशू दुःख र पीडामा हुनुहुन्थ्यो, तर पिताको उद्धारले पुनरुत्थानले रक्षा भएको थियो। अब यसको पदको व्याख्या गर्ने हो भने हामी फेरि पढ्छौँ, म त दुःख र पीडामा छु। दुःखलाई हिब्रूमा आनी भनिन्छ, यानि दुर्बल वा थिचिएको। र यो शब्द केवल आर्थिक गरिबी मात्र होइन, यो सर्वाङ्गीण कमजोरी हो, शारीरिक कमजोरी, मानसिक कमजोरी र आत्मिक कमजोरी। अनि हामी यहाँ पढ्छौँ दुःख र पीडा। अब पीडालाई हिब्रूमा काएव भनिन्छ, जसको अर्थ हो घायल वा दुखित। यो भित्री र बाहिरी दुवै पीडाको भाषा हो। यी दुई शब्द एकसाथ आउँदा दुःख र पीडा यो समग्र मानवीय पतनको चित्र हो, माथिबाट थिचिएको र भित्रबाट घायल। दाउदको जीवनमा यो पद लेख्दा उनी यही अवस्थामा थिए भन्ने हामी मानिन्छौँ। तर येशूलाई जब हामी देख्छौँ, येशूका शत्रुहरूले उहाँलाई सताएका थिए, चेलाहरूले छोडेका थिए, वरिपरिका मान्छेहरूले उपहास गरिरहेका थिए। उहाँ क्रुसमा हुँदा पुरा दुःख र पीडामा हुनुहुन्छ। येशूको क्रुसमा त्यो दुःख मानवीय पापको बोझले थिचिएको र पीडा शारीरिक, मानसिक, आत्मिक ती घाउहरू। यशायाहको पुस्तक 53:3 भनेको छ, उहाँ दुःखसँग परिचित हुनुहुन्थ्यो। तर यहाँ अचम्मको कुरा हेर्नुहोस्, अगाडि यहाँ हामी पढ्छौँ दुःख र पीडामा छु भनेर उहाँ रोकिएका छैनन्। अगाडि उनले त्यसबाट अर्को ठाउँतिर फर्किएका छन्। के भन्छन्? हे परमेश्वर, तपाईँको उद्धारले मलाई रक्षा गरोस्। अब हे परमेश्वर, यो सम्बोधनले नै सबै कुरा बदलन्छ। दुःख र पीडामा छु, तर म एक्लो छैन। हे परमेश्वर, यानि तपाईँको दुःख र पीडामा पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र हुनुहुन्छ मात्र होइन, हामी अगाडि पढ्छौँ तपाईँको उद्धारले, जसलाई हिब्रूमा येशुआत्का भनिन्छ, यानि तपाईँको उद्धार, तपाईँको मुक्ति। यो शब्द येशू नामको जरा हो। येशूको अर्थ नै परमेश्वर उद्धार गर्नुहुन्छ भन्ने हो। अर्थात् दाउदले जब यहाँ भनेका छन् नि तपाईँको उद्धारले, यो हिब्रूमा दाउद भन्दैछन् येशुआत्खा, यानि येशूले दिने उद्धार माग्दैछन् र येशू ख्रीष्ट नै यसको पूर्णता हुनुहुन्छ। त्यसै कारण प्रिय श्रोता, तपाईँ र म जब दुःख र पीडामा हुन्छौँ, कसैको प्रार्थनाले हामीलाई छुटकारा दिने, ठिक छ, हामी प्रार्थना एकअर्कालाई गर्नु भन्ने हो, त्यो ठिक हो, राम्रो हो। तर येशूमा भरोसा नगरिकन प्रार्थना मात्रै अनि आशिषको प्रार्थना मात्रै वा हामी एक्लो कतै गएर त्यो हुने होइन। तपाईँ र मेरो त्यो दुःख र पीडामा हामीलाई चाहिने भनेको येशू नै हो। अगाडि हामी पढ्छौँ, तपाईँको उद्धारले मलाई रक्षा गरोस्। हिब्रूमा यसलाई भनिन्छ तेशा गेवेनी, यानि मलाई उच्च ठाउँमा राखोस्, मलाई सुरक्षित राखोस्, मलाई माथि उठाओस्। र यो शब्दको मूल अर्थ हो पहाडको उच्च ठाउँमा राखिनु जहाँ कुनै शत्रु पुग्दैन। यानि यो तीन तहको एउटा माग हो। दुःखबाट उठाउनुहोस्, पीडाबाट रक्षा गर्नुहोस् र शत्रुबाट सुरक्षित ठाउँमा राख्नुहोस्। प्रिय श्रोता, यो सानो तर एउटै पदले हामीलाई कति गहिरा कुराहरू सिकाउँछन्। पहिलो कुरा दुःख र पीडा। आज स्वीकार गर्नुहोस्, विश्वासको कमजोरी होइन, परिपक्वता हो। यानि तपाईँ र म दुःखमा छौँ भने यसलाई स्वीकार गर्नुहोस्। हाम्रो समाजमा खास गरी विश्वासी मानिस सधैँ खुसी देखिनुपर्छ भन्ने गलत धारणा छ। आज धेरै विश्वासीहरू दुःखमा पर्ने बित्तिकै प्रार्थना माग्न थाल्छन्। दुःख छ भन्नु ठिक हो, तर विश्वास कमजोर छ भन्ने ठानिने होइन। यस्तो दाउदले अगाडि भन्छन् नि, परमेश्वरको मनपर्ने मानिसको बारेमा दाउदलाई भनिएको छ, तर इमान्दारी साथ दाउद के भन्दैछन्? म त दुःख र पीडामा छु। येशू पनि पिताको एकमात्र पुत्र, प्रिय पुत्र, के भन्नुहुन्छ? म दुःख र पीडामा छु। त्यसै कारण तपाईँ पनि प्रिय श्रोता, आफ्नो दुःख र पीडा परमेश्वरलाई भन्नुहोस्, नलुकाउनुहोस्। दोस्रो कुरा हामी के देख्छौँ यहाँ, हामीले जुन अध्ययन गऱ्यौँ, तपाईँको उद्धारले, यानि उद्धार हाम्रो काम होइन, परमेश्वरको काम हो। र तेस्रो कुरा हामी यहाँ के देख्छौँ कि दुःख र पीडाबाट उद्धार, यो अहिलेको र अनन्तको दुवैको कुरा हो। त्यसै कारण प्रिय श्रोता, आज यो वचन हामीलाई कसरी बात गर्दछ भन्दाखेरि हामीले पढ्यौँ नि, म त दुःख र पीडामा छु। त तपाईँसँग एउटा प्रश्न, के तपाईँ इमान्दार हुन सक्नुहुन्छ? आज नेपाली संस्कृतिमा ठिकै छ, म ठिकै छु भन्नु सजिलो छ। भित्र दुःख र पीडा भए पनि बाहिर ठिकै छ देखाउनुपर्छ। मण्डलीमा पनि प्रशंसा होस् भन्नु, तर भित्र पीडा लुकाउनु। आज दाउदको उदाहरणले भन्दछ, परमेश्वर कहाँ इमान्दारी साथ आउनुहोस्। दुःख र पीडामा हुनुहुन्छ भने यो भन्न शर्म छैन, यो साँचो आराधनाको सुरुवात हो। अगाडि हामीले पढ्यौँ नि, तपाईँको उद्धारले, आफ्नो बलमा भरोसा नराख्नुहोस्, उहाँको उद्धारमा राख्नुहोस्। नेपालमा धेरैले जीवनको समस्याहरू आफै समाधान गर्न खोज्छन्, आफ्नो बुद्धिले, मेहनतले, आफ्नो सम्पर्कहरूद्वारा। तर आजको यो पदले तपाईँ र मलाई भन्दैछ, परमेश्वरको उद्धारले, परमेश्वरको उद्धार मानवीय प्रयासभन्दा धेरै ठुलो छ। आज आफ्नो बलमा भर राख्न छोड्नुहोस् र परमेश्वरमा भर राख्नुहोस्। त्यसै कारण म तपाईँलाई भन्न चाहन्छु, सायद आज तपाईँ दुःख र पीडामा हुनुहुन्छ। मलाई थाहा छैन तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, तर दुःख पीडामा हुनुहुन्छ। सायद यो भजन पढ्दा मनले भन्दछ, यो त मेरै कथा हो। आज म तपाईँलाई तीनवटा सत्य बताउन चाहन्छु। पहिलो कुरा, येशू हाम्रो उद्धारकर्ता, हाम्रो प्रिय येशूले पनि दुःख र पीडामा हुनुहुन्थ्यो, भोग्नुभयो। यशायाहको पुस्तक 53:3 भन्दछ, उहाँ दुःखसँग परिचित हुनुहुन्थ्यो। येशूले दुःख र पीडा शब्द मात्र जान्नुभएको होइन, भोग्नुभएको। गेत्सेमनीमा, क्रुसमा उहाँ दुःख र पीडामा हुनुहुन्थ्यो। त्यसैले जब तपाईँ दुःख र पीडामा हुनुहुन्छ, येशूले बुझ्नुहुन्छ। उहाँ टाढाको कुनै देवता होइन, उहाँ तपाईँको हृदयमा वास गर्ने नजिकको तपाईँको प्रिय येशू हुनुहुन्छ। दोस्रो कुरा, तपाईँको उद्धारले, हामीले अध्ययन गरेका थियौँ नि, यो येशू ख्रिस्ट हुनुहुन्छ। येशू आत्खा यानि तपाईँको उद्धार, येशू नामको मूल शब्द। दाउदले थाहा नपाइकन येशू ख्रिस्टको नाम माग्दै थिए। आज तपाईँसँग त येशू ख्रिस्ट नै हुनुहुन्छ। दुःख र पीडामा उहाँ नै तपाईँको उद्धारकर्ता हुनुहुन्छ। र तेस्रो कुरा हामीले अध्ययन गरेका थियौँ, रक्षा गरोस्, उच्च ठाउँ पर्खिरहेको छ। दुःख र पीडा यो अस्थायी हो। रोमीको पुस्तक 8:18 भन्दछ, यो समयका दुःखहरू त्यो महिमासँग तुलना गर्न योग्य नै छैनन्। परमेश्वरले तपाईँलाई उच्च ठाउँमा राख्न चाहनुहुन्छ, अहिले उहाँको उपस्थितिमा र अनन्तमा उहाँको महिमामा। आज दाउदको यो छोटो तर शक्तिशाली प्रार्थना तपाईँको प्रार्थना बनाउनुहोस्। म त दुःख र पीडामा छु, हे परमेश्वर, तपाईँको उद्धारले मलाई रक्षा गरोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी प्रेमी स्वर्गीय पिता, तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँ अनादिकालको परमेश्वर, हाम्रो हृदयका गहिराईलाई बुझ्नुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। र यो जीवन प्रभु हामी तपाईँको हातमा सम्पूर्ण सुम्पन्छौँ। प्रभु, हामीलाई सम्हाल्नुहुने तपाईँ हुनुहुन्छ। हाम्रो दुःख र पीडा प्रभु, जति पनि आवाज सुन्दैछन्, जो जति पनि दुःख र पीडामा छन्, तपाईँले बुझ्नुभएको छ, देख्नुभएको छ। उहाँहरूलाई त्यो सान्त्वना र तसल्ली तपाईँले दिनुभएको होस्। येशू नाउँमा उद्धार तपाईँले दिनुभएको होस्। सबै आदरमा तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।